फागुन 21 गते दिनको 12:15 बजे बिजुली बजारबाट कसैले अराएर गरिएको भनेर राजालाई जुन भनियो त्यो कुरा जसले भने त्यो उहाँहरू हिजो लाए अराएर अरूको अरौटे भरौटे भएर यो मुलुकमाथि 17,000 भन्दा बढी मान्छे मारेर र मराएर परिवर्तन गरेर नेपाली जनतालाई सुख सुविधा दिन्छु भन्नेहरू आज आफूभन्दा बाहेक, आफ्नो परिवारभन्दा बाहेक के गर्नुभयो? मुलुकको लागि केही गर्नुभयो? छैन। उहाँको पीडित कार्यकर्ताहरूलाई पनि संरक्षण गर्नु सक्नु भएन। कसलाई गर्नुभयो भने आफू बन्नुभयो, आफन्त बनाउनु भयो, आफ्ना नातागोता बनाउनु भयो, छोरा नाति बनाउनु भयो, अरू केही गर्नु भएन। त्यसकारण उहाँहरूलाई लाए अराएको उहाँहरूले गर्नुभयो। यो मुलुकमा गणतन्त्र ल्याउनको लागि लाए अराएको गर्नुभयो। अमेरिकाबाट धर्म परिवर्तन गराउनको लागि करिब करिब 14 अरबभन्दा बढी रकम ल्याएर यो मुलुकमा धर्म परिवर्तन गराउनु भयो। नेपालमा सनातन रूपमा चलिरहेको सनातन हिन्दू धर्म अर्थात् वैदिक सनातन धर्मलाई तहस नहस बनाउने काम उहाँहरूले गर्नुभयो, लाएर आएको काम उहाँहरूले गर्नुभयो। त्यसको फेरिस्ता आउन बाँकी छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, तत्कालीन अवस्थामा त्यो रकम कसले कसले लियो, कहाँ कहाँ गयो, कुन कुन संस्थाबाट बुझेको छ, नेपाल सरकारले सार्वजनिक गर्नुपर्दछ। र अमेरिकन एम्बेसीले पनि हाम्रो मुलुकमाथि त्यसरी लगानी गरेको रकम को को कहाँ कहाँ गयो भनेर स्पष्ट गर्नुपर्दछ र जनतालाई सुसूचित हुने अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस्तै हेर्नुहोस्, उहाँले लाएर आएको काम यतिसम्म गर्नुभयो, संविधान बनाउन पनि विदेशबाट पैसा ल्याएर बनाउनु भयो। अहिले उहाँले अरूलाई लाएर आएको कुरा गर्ने, जसले मुलुक बनायो, जसले राष्ट्रियताको पक्षमा लडिरह्यो, जसले आफूले लगाएको श्रीपेच बिना हिचकिचाहट यो नेपाली जनताको नासो तपाईँहरू लिइराख्नुहोस् भनेर आफू सर्लक्क छोडेर जाने राजालाई अरूले लाएर आएको काम भन्ने, जनताले बोलाए तपाईँहरूले बोलाउनुहुन्छ भने म तयार छु साथ दिन भनेर राजाबाट सन्देश आएको हो। त्यसमा तमाम राष्ट्रवादी नेपाली जनताले यो मुलुकको भलो चाहने, यो मुलुकको भविष्य चाहने तमाम नेपाली जनताले चाहिँ यो आह्वानलाई साथ दिनुपर्दछ र एउटा यो व्यवस्थालाई परिवर्तन गर्नको लागि एकजुट भएर अगाडि बढ्नुपर्दछ। यो व्यवस्था परिवर्तन नभएसम्म यो मुलुकको अवस्था परिवर्तन कुनै मूल्यमा कुनै मान्यतामा हुँदैन। गलत मार्गचित्रमा जुन यो व्यवस्था हिँडाइरहेको छ, गलत मार्गचित्रबाट यो व्यवस्थालाई अगाडि बढाउन खोजिएको छ। हेर्नुहोस्, सङ्घीयता जस्तो चाहिँ हामीले थेग्न नसक्ने भारी हामीले बोकिरहेका छौँ। धर्म परिवर्तनको कुरामा यहाँ द्वन्द्व ल्याउने प्रयास गरिरहेका छौँ। गणतन्त्र भनेर एउटा राजा फ्यालेर हजारौँ राजा यहाँ बनिरहेका छौँ। यो सँगसँगै हामी त यो पनि मागिरहेका छौँ आम नेपाली जनताको आवाजलाई मुखरित गर्नको लागि हिजो पञ्चायतकालदेखि राजनीतिकर्मीहरू, उच्च पदस्थ राष्ट्रसेवकहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ। त्यो सम्पत्ति छानबिन गरेर नियमितभन्दा बढी सम्पत्ति आर्जन भएको सम्पत्तिलाई राष्ट्रिय कोषमा लगेर देशको विकास निर्माणमा लगाउनु पर्दछ र उचित दण्डको व्यवस्था गर्नुपर्दछ। मुलुक भ्रष्टाचारले आक्रान्त गराउने, जथाभावी गर्ने, यहाँ भएका कल कारखाना उद्योग व्यवसायहरू बेच्ने, नेपाली युवाहरूलाई विदेश पठाउनको लागि प्रोत्साहित गर्ने, नेपालमा युवा शून्य बनाएर नेपालको विकासलाई अवरुद्ध गराउने काम अहिलेका नेतृत्वहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्। त्यसको लागि नेपाली जनता सचेत हुनुपर्दछ। आज बिहान मात्रै पनि म एउटा क्याम्पसको मिटिङमा थिएँ। त्यहाँ क्याम्पसमा पढ्ने विद्यार्थीहरूसँग एकछिन कुरा गर्ने अवसर मिल्यो। हामी 12 पास भएपछि त विदेश जाने हौँ, यहाँ पढ्ने होइनौँ भन्छन्। त्यो खालको दयनीय अवस्था छ। मुलुकमा नेपाली युवाहरू बस्न चाहिरहेका छैनन्। यो अवस्था सिर्जनाको जिम्मेवार को हो? राजा हो? अहिले हामीले यति बाटो बनायौँ, यति चाहिँ नि पिच गऱ्यौँ भनेर भन्छन्। हिजो जति बेला यो मुलुकमा राजा रहँदाखेरि वा पञ्चायत हुँदाखेरिको लोन ऋण कति थियो, अहिले ऋण कति पुग्यो? एउटा नेपालीको टाउकोमा कति हजार ऋण पुग्यो? त्यो हिसाब किताब छ यहाँ यिनीहरूसँग। त्यसकारण हरेक नेपाली जनतालाई उनीहरूले जवाब दिनुपर्दछ। अब
हामीलाई समय दिनुहोस्, 10 वर्ष दिनुहोस्, हामी देश बनाउँछौँ भनेर गगन थापाले भनिरहनु भएको छ।
होइन, उहाँहरूले 46 सालको आन्दोलनपछि सबै उहाँहरूले चलाउनु भएको छ। चाहे गगन थापा होस्, चाहे अरू कुनै होस्, कसैले होस्, यो जुन मार्गचित्र छ, जुन बाटोमा उहाँहरू हिँडिरहनु भएको छ, उहाँहरूले कसरी मुलुक बनाउनुहुन्छ? के यो कार्ययोजना छ उहाँहरूसँग? अहिलेसम्म किन कार्यान्वयन हुन सकेन? अहिले पनि नेपाली काङ्ग्रेसको महामन्त्री गगनजी, उहाँले किन कार्ययोजना ल्याएर चाहिँ त्यो कार्यक्रमलाई अगाडि ल्याउन सक्नु भएन? त्यति मात्रै होइन, गगनजी नै होइन, अमेरिकाबाट यति ल्याउँ, चिनबाट यति ल्याउँ, भारतबाट यति ल्याउँ, किन चिन्ता गर्ने भन्ने कहाँ गयो अहिले एमसिसी उताबाट रोकिँदाखेरि त के जवाब दिनुहुन्छ उहाँहरू? के रहेछ, के को लागि अनुदान आएको रहेछ? त्यस कारणले मेरो के आग्रह हो भने तपाईँहरूलाई आम नेपाली जनतामा तपाईँहरूको यो च्यानल मार्फत भनिदिनुहोस्, प्रसारण गरिदिनुहोस्, मुलुक अत्यन्त तरल अवस्थामा छ। यही अवस्था रह्यो भने 3 महिनापछि यो मुलुकमा राष्ट्र सेवक कर्मचारीहरूलाई तलब खुवाउन सक्ने अवस्था छैन। उतापट्टि अमेरिकाको कार्ययोजना आउने बित्तिकै, बजेट कटौती हुने बित्तिकै 1 खरब रुपियाँको विकास अनुदान काटिएको छ। यहाँ करिब 3 खरबभन्दा बढी हामी विदेशीको ऋण र ब्याज तिर्छौँ वर्षको। 2 खरब रुपियाँ चाहिँ बजेटमा मतलब विकास निर्माणमा राख्दछौँ। अनि मुलुक बन्छ भनेर हामीले कल्पना गर्ने? अर्को वर्ष त 4 खरब रुपियाँ पुग्छ ऋण र चाहिँ ब्याज तिर्नु पर्दा। आर्थिक स्रोत अर्थात् राजस्वले हाम्रो प्रशासनिक यन्त्र चलिरहेको छैन। यो तालमेल नभएको अवस्थामा मुलुकलाई उहाँहरूले अगाडि बढाउँछु, 10 वर्ष समय दिए, 5 वर्ष समय दिए भनेर भन्नु यो नेपाली जनताको लागि दुराग्रह बनाउने, नेपाली जनतालाई टाट उल्टाउने, यहाँका युवाहरू सबै विदेश पठाउने र उहाँहरू त्यो युवा नभए यस्ता आन्दोलन कम हुन्छ अनि उहाँहरू ढलिमली गर्ने खालको जुन सोच हो त्यो सोचबाट उहाँहरू पनि मुक्त हुनुपर्दछ, नेपाली जनता पनि मुक्त हुनुपर्दछ। अब एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूबाट मुलुक बन्छ भनेर कल्पना नगरे हुन्छ। अब त्यसको विकल्प नेपाली जनताले सोच्नुपर्दछ र त्यसको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी, स्थानीय तहलाई अझ अधिकार बढिदिएर त्यसलाई सशक्त बनाउने जुन कार्ययोजनाका साथ भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, औद्योगिकरण, कृषि क्षेत्रलाई बढीभन्दा बढी प्राथमिकता दिएर कृषि उपज मुलुकमा वृद्धि गर्नुपर्छ र रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ भन्ने कार्यक्रमसहित राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अगाडि आएको छ र आन्दोलन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरिसकेको छ।
तपाईँले आन्दोलन सुरु गरे भन्नुहुन्छ, आम जनताहरू सहभागी भएर चाहिँ अब यो व्यवस्थै उल्टाउने कुरा गरिरहनु भएको छ। अघि पनि भने मैले, राजावादीहरू एक ठाउँमा छैनन् अनि आम जनता भनेर तपाईँ को आउँछन् भनेर इङ्गित गर्न खोजिरहनु भएको छ।
हेर्नुहोस्,
तपाईँहरूको कार्यक्रमलाई साथ दिन को जनता चाहिँ आउँछन् भनेर?
राजावादीहरू मात्रै होइन, यहाँ भएका विभिन्न सङ्घ सङ्गठन संस्थाहरू एकै ठाउँमा बस्नै पर्छ, उहाँहरू आउनै पर्छ। उहाँहरूलाई हामीले आह्वान पनि गरेका छौँ र सबै एक ठाउँमा बसेर आन्दोलन गर्ने हो। र मूल मर्म भनेको राष्ट्रको मर्म हो, राष्ट्रियताको मर्म हो, हाम्रो स्वाभिमानमाथिको मर्म हो। हेर्नुहोस्, हाम्रो स्वाभिमानमाथि भएको प्रहारलाई प्रतिकार गर्नको लागि काङ्ग्रेसमा रहेका साथीहरू उहाँहरू पनि आउनुहुन्छ, एमालेमा रहेका साथीहरू उहाँहरू पनि आउनुहुन्छ, माओवादीमा रहेका साथीहरू उहाँहरू पनि आउनुहुन्छ। जसलाई यो राष्ट्र बिग्रियो भन्ने चिन्ता छ, जसले यो राष्ट्र अब चाहिँ नि अगाडि बढ्न सक्दैन भनी सोच्नु भएको छ, देख्नु भएको छ, भविष्य देख्नु भएको छ, उहाँहरू आउनुहुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले पर्सि 21 गते हुने बृहत मोटरसाइकल र्याली जुन हामी बानेश्वरको चाहिँ बिजुली बजारबाट आरम्भ गर्दैछौँ, त्यो र्यालीलाई, त्यो मोटरसाइकल र्यालीमा राष्ट्रिय झन्डामा सबैलाई गोलबद्ध हुनुको लागि हामीले आह्वान गरिरहेका छौँ। अब यो पार्टीको मात्रै कुरो होइन, नेतृत्व कसै न कसैले गर्छ,
नेतृत्व खोइ त सर्वस्वीकार्य नेतृत्व छ तपाईँहरू माझमा?
तर नेतृत्व सर्वस्वीकार्य, आन्दोलन अगाडि बढ्दै गएपछि नेतृत्व बन्दै जान्छ। अहिले हाम्रो सर्वस्वीकार्य नेतृत्व राजेन्द्र लिङ्गदेन नै हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ नै अध्यक्ष हो। आन्दोलन परिचालन समितिमा चाहिँ संयोजक हाम्रो धवल शमशेर राणा हो र त्यो लगायतको टिमले अहिले काम गरिरहेको छ। अरूले पनि आफ्नो ठाउँबाट काम गर्नु भएको छ। म सबैलाई आग्रह गर्छु, एकै ठाउँमा आउनुहोस्। साँच्चै इमान्दारीपूर्वक राष्ट्रको लागि, राष्ट्रियताको लागि गर्न खोजेको हो भने एकै ठाउँमा आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। अर्को कुरो, अब नेतृत्व त्यसैले अगाडि बढाउँदछ र यी आन्दोलनहरू हामीले सबैको अपनत्व हुने गरी ओमकारको झन्डा, राष्ट्रिय झन्डामा आन्दोलन अगाडि बढ्छ।
पार्टीको झन्डालाई निषेध गर्नुभएको छ तपाईँहरूले कार्यक्रममा।
देशभन्दा पार्टी ठुलो होइन नि, देश ठुलो हो नि। पहिला देश बचाउने काममा हामी अघि लागेका छौँ, त्यो सँगसँगै पार्टीलाई लैजान्छौँ। पार्टीका मुद्दा पार्टीकै हुन्, नीति सिद्धान्त विचार हामीले उठाएकै हुन्, तर आम नागरिकलाई त्यहाँ सहभागिता जनाउन सजिलो होस्, सहज होस् भनेर हामीले राष्ट्रिय झन्डालाई प्रयोग गऱ्यौँ। किनभने पहिला हाम्रो मूल उद्देश्य भनेको मुलुक बचाउने हो। मुलुक बचाउनको लागि हामी सबै एक भएर अघि बढेनौँ भने 1 2 3 मुलुक धरापमा जाँदैछ।
तपाईँले आन्दोलन भन्नुभयो, आन्दोलनको विकल्प नै रोज्नुभयो तपाईँले। सहमति मार्फत अथवा दुई तिहाई ल्याउने सामर्थ्य त तपाईँको पार्टीसँग रहेन। त्यो मार्फत संविधान संशोधन गरेर व्यवस्था उल्टाउने अथवा राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने त्यो सम्भावना रहेन। त्यसकारण तपाईँहरू आन्दोलन रोज्दै हुनुहुन्छ। यो आन्दोलन सफल हुन्छ तपाईँहरूको?
तपाईँले दुइटै कुरा तपाईँ हामीसँग छ। के छ भने 2/3 प्रश्नमा हामी जानको लागि धेरै समय लाग्छ। जति बेला हामी 2/3 प्राप्त गर्ने अवस्थामा पुग्छौँ त्यति बेला देश थला परिसकेको हुन्छ भन्ने हामीलाई लाग्यो। त्यति बेला मुलुक चल्न सक्ने अवस्था रहँदैन। त्यो अवस्था हामीलाई लागेको कारणले गर्दा अब हिजो पनि आन्दोलनबाट परिवर्तन भएको होइन यहाँ, होइन? तर हामीले गर्ने आन्दोलन शान्तिपूर्वक हुनुहुन्छ, शान्तिपूर्वक हुन्छ।
त्यो आन्दोलनमा 62-63 को आन्दोलनमा त लाखौँ जनताको उपस्थिति थियो। अहिले तपाईँहरूको आन्दोलन पछिल्ला यो दशकमा हेर्ने हो भने 4-5 वर्षको अवधि पछिल्लो हेर्ने हो भने तपाईँहरू छिटपुट आन्दोलन छ क्या, 1000जना बढीमा 2000जना अनि 10जना 20जनाको आन्दोलनको यो झुन्ड झुन्ड राजा फर्काउँ, राष्ट्र संस्था पुनर्स्थापना गरौँ भनेर त्यो किसिमको आन्दोलन भइरहेको छ क्या अहिलेसम्म। तपाईँहरूको राजाको यो किसिमको अभिव्यक्ति साथ दिनको लागि भनिरहँदाखेरि पनि राजाकै लागि राष्ट्र संस्था पुनर्स्थापनाकै एजेन्डा बोकेर हिँड्ने पार्टीले एउटा कार्यक्रम गर्न सकेको छैन भने त्यो लाखौँको उपस्थिति गराएर तपाईँले कार्यक्रम गरेर 62-63को जस्तो आन्दोलन गरेर जनता उतारेर व्यवस्था परिवर्तन गर्ने त्यो कुरा अहिलेको समयमा त्यो सम्भव छ?
तपाईँ व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ, तपाईँ लाखौँको कुरा गरिरहनु भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 7वटा प्रदेशमा सभाहरू गरिरहेको छ, खबरदारी सभा गरिरहेको छ। हामी काठमाडौँ जाँदैछौँ भनेर हाम्रो अध्यक्षले हुङ्कार गर्नुभएको छ। हामी चैतको पहिला हप्ता काठमाडौँ आउँदैछौँ, उपत्यका आउँदैछौँ, तपाईँहरू तयार रहनुहोस् भन्नुभएको छ। त्यसकारण तपाईँले के बुझ्नुहोस् भने 7 प्रदेशमा हामीले चाहिँ खबरदारी सभा गरिसकेपछि उपत्यका केन्द्रित आन्दोलनलाई हामी अगाडि बढाउँछौँ एक नम्बरमा। दुई नम्बरमा तपाईँहरूले यी देखिएका साना साना भए पनि मान्छेलाई सजग गराउनको लागि, सुसूचित गर्नको लागि कार्यक्रमहरू गरिरहनु भएको छ साथीहरूले। त्यसमा म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पनि हरेक ठाउँमा दीपावली गरेका छौँ। के गरेको त भन्दा जनतालाई सचेतना दिनको लागि गरेको, जनतालाई जागरुक गराउनको लागि गरेको, हामी आउँदैछौँ भन्ने सन्देश दिनको लागि गरेको हो। यी साना साना कार्यक्रमहरूले ठुलो कार्यक्रम हुन्छ र हामी उपत्यका केन्द्रित आन्दोलन गर्नुभन्दा पनि म तपाईँलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने योभन्दा अघिल्लो चैत 27 गरेको आन्दोलनमा 2000 मान्छे थियो यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग।
लगभग तपाईँहरूको 2500, 3000, 2000 त्यही हाराहारीमा जनता उपस्थित थियो त्यतिखेर
चालिसौँ हजारको सङ्ख्यामा मान्छे थियो जुन बेला हामीले चैत 27 गते आन्दोलन गऱ्यौँ। तपाईँहरूले कल्पनै गर्न सक्नु भएको थिएन त्यति मान्छे हुन्छ भनेर। तपाईँहरू हेर्नुहोस्, आउने उपत्यका केन्द्रित आन्दोलनमा हाम्रो निर्णायक आन्दोलन हुन्छ, एक दिने आन्दोलन होइन। मर्ता क्या नै गर्दा मुलुकको लागि जे पनि गर्न तयार हुनुपर्छ राष्ट्रवादी नेता जनताहरूले। त्यसकारण लाखौँ मान्छे काठमाडौँमा उपस्थित हुन्छन् र काठमाडौँमै रहेका पनि लाखौँ मान्छे ओर्लिएर यहाँ दसौँ लाखको जुलुस हुन्छ, दसौँ लाखको घेराउ हुन्छ।
चैतको पहिलो सातामा।
चैत महिना भनौँ पहिलो हप्ताबाट आन्दोलनको प्रक्रिया सुरु होला, त्यहाँबाट हामी क्रमबद्ध रूपमा अगाडि जान्छौँ। यहाँ लाखौँ लाख मान्छेहरू आउँछन्, तपाईँहरू त्यति बेला खोज्दै आउनु होला हामीलाई, कहाँ लुकेर बसेका छन् यिनीहरू भनेर होइन, तपाईँहरूको नेतृत्व कसरी अगाडि बढ्दैछ भनेर तपाईँ खोज्दै आउनुहुन्छ। त्यो खालको नेतृत्व गरेर, त्यो खालको चाहिँ नि आन्दोलन गरेर मुलुकलाई निकास दिनुपर्दछ। अब निकास दिन सकिएन भने मैले अघि पनि भने मुलुक रहँदैन। त्यही सन्दर्भमा हामीले फागुन 21 गते दिनको 12:15 बजे बिजुली बजारबाट बृहत मोटरसाइकल र्यालीको आयोजना गरेका छौँ। त्यो मोटरसाइकल र्यालीले परिक्रमा गर्दै महेन्द्रको शालिगमा गएर हामी समापन गर्छौँ। त्यसमा पनि हामीले राष्ट्रिय झन्डाको प्रयोग गर्ने कुरा गरेका छौँ भने फागुन 25 गते भृकुटी मण्डपमा हामीले खबरदारी सभाको आयोजना गरेका छौँ। हरेक नागरिकलाई आह्वान गर्दछौँ। त्यो एउटा सचेतना बनाउने, जागरुक गराउने सन्देश दिने कार्यक्रम हो। त्यसमा लाखौँ मान्छे भेला भएनन् भनेर तपाईँहरूले चाहिँ चिन्ता गरिरहनु पर्दैन। जति बेला लाखौँ मान्छे ल्याउनु पर्ने अवस्था आउँदछ त्यति बेला उपत्यकाभित्र लाखौँ नागरिक, यहीँका नागरिकहरू तयार छन्। यहाँको बौद्धिक जमात तयार छ, बौद्धिक समाज तयार छ, युवा तयार छ, विद्यार्थी तयार छ, किसान तयार छ, मजदुर तयार छ, सबै वर्ग तयार छन्।
अब यो राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरूले आन्दोलन, वारपार निर्णायक आन्दोलन गर्ने भनिरहँदाखेरि यतिखेर विश्व राजनीति, अघि तपाईँले आफैले ट्रम्पको, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कुरा निकाल्नुभयो। अब यता छिमेकी मुलुकबाट पनि नेपालको प्रधानमन्त्रीलाई अहिले एक किसिमले चाहिँ निमन्त्रणा आएको छैन। परराष्ट्र मन्त्रीले त असारको दोस्रो हप्ताभित्र चाहिँ उहाँको भ्रमण हुन्छ भनेर दाबी गरिरहेको अवस्था छ। सबै परिदृश्यहरू हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्तिले पनि अहिलेको यो व्यवस्थाप्रति चाहिँ रुचि नराखेको अवस्था हो।
अब त्यो उहाँहरूले आफ्नो दृष्टिकोणले, परराष्ट्र नीतिको दृष्टिकोणले उहाँहरूले सोच्नु भएको होला। मलाई लाग्दछ छिमेकी मुलुकमा अशान्ति भयो भने सँगै जोडिएको अर्को मुलुकलाई पनि सधैँभरि दुःख भइरहन्छ, पीडा भइरहन्छ। जस्तै परराष्ट्र नीति भने त यो घरमा बस्ने र पल्लो घरमा बस्नेको कुरा न हो। यो घरमा सधैँभरि झैझगडा भइरह्यो, सधैँभरि विभिन्न किसिमका चाहिँ काण्डहरू यो घरमा भइरह्यो भने पल्लो घरको मान्छे पनि शान्तसँग बस्न सक्दैन नि। त्यस्तै यो मुलुकमा शान्ति भएन भने छिमेकी मित्र राष्ट्रहरूलाई पनि अप्ठ्यारो हुन्छ। उहाँहरूको पनि सदाशयता रहोस् भन्ने हाम्रो आग्रह छ। र उहाँहरूले कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने कुरा त त्यो उहाँहरूको आफ्नो परराष्ट्र नीति अन्तर्गत पर्ने कुरा हो, त्यो हामीले भन्ने कुरा होइन। हेर्नुहोस्, सदाशयता रहोस् भन्ने भावना, धारणा हाम्रो निश्चित रूपमा हुन्छ।
अब सँगसँगै राज संस्था पुनर्स्थापनाको कुराकानी गर्दाखेरि चाहिँ तपाईँकै पार्टीभित्र केही अभिव्यक्तिहरू आएका छन्। ती अभिव्यक्तिलाई लिएर चाहिँ अहिले निकै विवाद सिर्जना भएको छ नि। तपाईँको पार्टीको प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, उहाँले सामूहिक सञ्जालमा पनि लेख्नु भएको छ र संसदमा पटक पटक भन्नुभएको छ, राज संस्था पुनर्स्थापना गर्ने कि राष्ट्रपति राख्ने, राजालाई राख्ने कि राष्ट्रपति राख्ने भनेर जनमत सङ्ग्रह गरौँ न, त्यो हिम्मत छ, त्यो आँट छ तपाईँहरूसँग भनेर उहाँले संसद भवनबाटै जुन किसिमको प्रश्न राख्नु भएको छ नि, तपाईँहरू जनमत सङ्ग्रह मार्फत राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ अथवा चाहिँ यो आन्दोलन गर्ने भनेर तपाईँहरूको तयारी जुन अहिले भयो, 21 गते कार्यक्रम छ, त्यसपछि चैतमा हामी निर्णायक आन्दोलन गर्छौँ भन्नुभयो, दुईटा कुरा देखियो नि यहाँ। तपाईँहरू जनमत सङ्ग्रह मार्फत राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ अथवा चाहिँ आन्दोलन मार्फत चाहिँ राज संस्था पुनर्स्थापना गर्न खोज्नु भएको हो तपाईँहरूले?
सर्वप्रथम त राज संस्थाको विषयमा जनमत सङ्ग्रह वा निर्वाचन हुन सक्दैन। राजासँग राष्ट्रपतिलाई दाँच्न सकिँदैन। त्यो राजा जसले मुलुक एकीकरण गरेर त्यसको निरन्तरताबाट आएको वंशजको उत्तराधिकारी राजा हुन्छ। त्यसकारण जनमत सङ्ग्रह भन्ने हाम्रो पार्टीको नीति सिद्धान्त विचारमा अहिलेसम्म छलफलमा पनि आएको छैन, कार्यक्रममा पनि आएको छैन।
तपाईँको पार्टीको प्रवक्ताले भन्नुभएको छ यो कुरा,
मलाई के लाग्दछ भने उहाँको व्यक्तिगत भनाइ हुन सक्दछ।
त्यो आधिकारिक हुँदैन।
कुन प्रसङ्गमा भन्नुभयो, कतिपय कुरामा त्यस्ता प्रसङ्गहरू जोडिन सक्दछन्, तर उहाँको व्यक्तिगत भनाइ हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जन्म सङ्ग्रहबाट राजा ल्याइनु पनि हुँदैन, जनमत सङ्ग्रह गराइनु पनि हुँदैन, किनभने जनमत सङ्ग्रह गरेपछि केही पक्ष विपक्षमा मत हाल्ने त विपक्षमै रहने भयो नि, र अल्पमत बहुमतमा पुग्छ भनेर हामीले कल्पना गर्नुपर्दछ र राजालाई विवादमा ल्याउने काम गर्नै हुँदैन। अहिले हामीले राजासहितको प्रजातन्त्र भनेर जुन कुरा गरिरहेका छौँ त्यो हाम्रो मात्रै राजा बनाउनको लागि होइन, यहाँ सबै नेपाली जनताको साझा सम्पत्तिको रूपमा राजा खोज्या हो हामीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै राजा बनाउन खोज्या होइन। त्यस कारणले गर्दा जनमत सङ्ग्रह गर्दा जनमत विभाजन हुन्छ, त्यो विभाजनले स्थायित्व पाउँदैन, द्वन्द्व मुलुकमा बढ्दछ। जनमत सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना हुने कुरा कुनै मूल्यमा पनि होइन। पार्टीको नीति सिद्धान्त विचारमा म जिल्ला अध्यक्षको हैसियतले अहिलेसम्म मैले त्यो प्राप्त गरेको छैन। उहाँले जे विचार आफ्नो व्यक्त गर्नुभयो त्यो उहाँको नितान्त व्यक्तिगत विचार होला भन्ने मलाई लाग्दछ। र अर्को कुरा तपाईँलाई यसैमा जोडौँ, राजा भनेको त हेर्नुहोस्, मुलुक नभए राजा हुँदैन। जसले मुलुकको लागि माया गर्छ, जसले यो राष्ट्रको संरक्षण गर्छु भन्छ, जसले यो मुलुकको स्वाभिमान बचाउँछ, जसले यहाँको अस्तित्वमाथि केही अप्ठ्यारो पर्यो भनेदेखि ए भनेर अम्लो ठड्याउने अवस्था रहन्छ, त्यो राजा हुन्छ। त्यसकारण राजालाई जति माया मुलुकको अरूलाई हुँदैन। तपाईँले सिक्किम हेर्नु भएको होला, त्यहाँ निर्वाचनबाट सिक्किम भारतमा विलय भएको छ नि, बुझ्नु भएको छ होइन? त्यस्तै नेतृत्व भनेको प्रधानमन्त्री त जस्तो भए नि बन्न पाइयो नि चुनाव जितियो भने। राजालाई नेपालै चाहिन्छ, राजा हुनलाई, अरूलाई नेपाल चाहिँदैन। अहिले दलका नेताहरूको व्यवहार हेर्दा, अहिले दलका नेताहरूको क्रियाकलाप बुझ्दा, विदेशबाट जुन रूपमा आर्थिक सहयोगको रूपमा विभिन्न ढोकाबाट जुन रूपमा नेपालमा डलर प्रवेश गरेको छ, त्यसले के बुझ्नु पर्दछ हामीले भने, परिस्थिति आयो भने मुलुक सङ्कटमा पुर्याउन पनि दलको नेतृत्वहरू पछि पर्दैनन् भन्ने कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्दछ। त्यसकारण पनि यो मुलुकमा हिजोभन्दा आज राजाको अपरिहार्यता बढेर गएको छ। त्यसकारण नेपाली जनता तत्पर भएर साथ दिनलाई तयारी छन्। अगाडि नेपाली जनताको वर्तमान अवस्था, मुलुकको अवस्था, यो सबैलाई मध्यनजर राखेर आम नेपाली जनताको चाहना बुझिबक्सेर राजाबाट प्रजातन्त्र दिवसको अघिल्लो दिन अर्थात् 6 गते जुन सन्देश बक्सेको छ त्यो अत्यन्त स्वागतयोग्य छ। र अर्को कुरा, जनताले चाहेको कुरा राजा र जनता मिलेर यो मुलुक बनाएको हो। पृथ्वीनारायण शाह हुँदाखेरि पनि मुलुक एकीकरणमा पनि राजा र जनता मिलेर बनाएको हो। अहिले पनि मुलुकको अवस्थालाई मध्यनजर गरेर राजाले जुन कुरा गरिबक्स्यो त्यसलाई अन्य दलका नेताहरूले आफआफ्नो ढङ्गले हेर्नु स्वाभाविकै हो। किनभने उहाँहरूले गरेका कुकृत्यहरू विभिन्न दलबाट वा उच्च पदस्थ कर्मचारीहरूबाट यो मुलुकमा भएका भ्रष्टाचार, अनियमितताहरू, दुराचारहरू, यी ठुला ठुला काण्डहरूले उहाँ छोपिनु भएको छ। ती काण्डहरूलाई लुकाउनको लागि, त्यो काण्डहरूलाई ओझेलमा पार्नको लागि उहाँहरूले यी कुरा गर्नु स्वाभाविक हो भन्ने मलाई लाग्दछ। र वर्तमान अवस्था, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू त हिजोदेखि नै राजा आऊ देश बचाऊ, राजा मुलुकको लागि आवश्यक छ भनेर हिँडिरहेका कार्यकर्ताहरू हौँ। अहिले तपाईँले विभिन्न वर्गका बौद्धिक समुदाय, युवाहरू, विभिन्न क्षेत्रमा व्यवसाय गर्ने व्यवसायीहरू, भुइँ मान्छे भनेर भनिने एउटा वर्गलाई भुइँ मान्छे भनेर भन्ने केही वर्गहरू हुनुहुन्छ, जो किसान छौँ, हामी जस्ता किसानहरू छौँ, जो मजदुरहरू छौँ, त्यो वर्गले पनि अहिले मुलुक अस्थिर अवस्थामा पुग्यो, राजाको आवश्यकता भयो, यहाँ भाँडभैलो हुन थाल्यो, मुलुक ऋणको भारी बोक्दा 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 बोक्न नसक्ने अवस्थामा पुग्यो। त्यति मात्रै होइन, अहिले अमेरिकाको राष्ट्रपतिले जुन सन्देश नेपालहरूलाई फ्लड भनेर भनिसकेपछिको अवस्थालाई तपाईँले मध्यनजर गर्नुहुन्छ भने आम नेपाली जनताहरू अगाडि आएर अब यो व्यवस्था फ्यालेर मात्रै हुँदैन, यो व्यवस्थामा बसेर हालीमुहाली गर्नेहरू गणतन्त्र आइसकेपछि हालीमुहाली गर्नेहरूलाई पनि पाखा लगाउनु पर्दछ, बढार्नु पर्दछ।
त्यो कसले गर्ने? तपाईँले आम जनता भन्नुभयो, आम जनताले त राजा चाहेका छैनन्। राजावादीहरू तपाईँहरू उत्साहित हुनुहुन्छ, राज संस्था पुनर्स्थापनाको एजेन्डा बोक्नेहरू उत्साहित भएको देखिन्छ, गणतन्त्रवादीहरू आक्रोशित भएको देखिन्छ। पूर्व प्रधानमन्त्री प्रचण्डले त भन्नुभयो राजालाई कसैले अराएर चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति आयो। बाबुराम भट्टराईले जेल हाल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। एमालेकै नेताहरूबाट चाहिँ अब त्यो दिवा सपना नदेख्नको लागि चाहिँ चेतावनी आइरहेको छ।
मैले यसको संक्षिप्तमा उत्तर त तपाईँलाई अघि नै दिइसकेँ, किनभने उहाँहरूबाट भएका विभिन्न काण्डहरू, चाहे सुनकाण्ड भन्नुहोस्, चाहे चाहिँ बालुवाटार काण्ड भन्नुहोस्, चाहे चिया बगान काण्ड भन्नुहोस्, चाहे वाइट बडी काण्ड भन्नुहोस्, यी विभिन्न काण्डहरूलाई छोप्नको लागि मात्रै उहाँहरू बोलिरहनु भएको छ र उहाँहरू अहिले छटपटाइरहनु भएको छ। किनभने तपाईँले जहाँसम्म नेपाली जनताले चाहेका होइनन् भन्नुभयो, आम नेपाली जनताले चाहेका छन्। अहिले नेपाली जनताले नेतृत्व खोजिरहेका छन्।
नेतृत्व
कसको नेतृत्वमा चाहिँ अगाडि बढ्दछ यो आन्दोलन, हामी साथ दिउँ भनेर नेपाली जनता जुरमुराएर हेरिरहेका छन्।
अब तपाईँहरू सानातिना कार्यक्रम त गरिरहनु भएको छ, राजाको अभिव्यक्ति आएपछि झुन्ड झुन्डमा कार्यक्रम त भइरहेको छ देशैभरि।
त्यसकारण
अब नेतृत्व पनि स्वयं राजावादीहरू नै एक ठाउँमा छैनन्, एक ठाउँमा आइपुगेका छैनन्, एकले अर्कोलाई गन्दैनन्। गणतन्त्रवादीहरू जसरी एकजुट हुन्छन्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्नको लागि राजावादीहरू राजाको त्यस्तो अभिव्यक्ति आइसकेपछि पनि राजा आफै चाहिँ आत्मरतिमा रमाइरहेको भनेर दलका नेताहरूले भनिरहेका छन्। राजावादीहरू पनि त्यही आत्मरतिमा रमाउने र त्यो सपना देखिरहेको भन्ने कुरा यहीँबाट पनि अलिकति तपाईँहरू एकजुट नभएको कारणले अथवा एक ठाउँमा आउन नसकेको कारणले नि त्यो प्रश्न पार्दैन।
तपाईँको पहिल्यै प्रश्नको उत्तर बाँकी छ।
अन्तिममा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक लाइन भनेको आन्दोलन मार्फत राज संस्था पुनर्स्थापना, त्यही हो नि त?
हामीले दुईटा मार्ग अवलम्बन गरेका छौँ। हामीले पहिला पनि भनेका थियौँ, निर्वाचनको माध्यमबाट पनि जान सकिन्छ र मुलुकमा असहज परिस्थिति आउन लाग्यो, मुलुकले थेग्न नसक्ने अवस्था आउन लाग्यो भने त्यसलाई आन्दोलनबाट, शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ। दुईटै मार्ग हाम्रो लागि प्रशस्त छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो अहिले आन्दोलनको जुन तयारी भइरहेको छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हो भन्ने मलाई लाग्दछ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले धार्मिक झन्डा र राष्ट्रिय झन्डामा आन्दोलनलाई अगाडि बढाउने प्रयास गरिरहेको छ। यो मुलुक सहज रूपमा चलेको छैन भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। आज हामी कसका कार्यकर्ता हौँ, के हौँ भन्नेतर्फ नलागौँ, पहिला मुलुक बचाउँ, मुलुक बनाऊँ, अनिखेरि हामी कसैका कार्यकर्ता हुँला, कुनै पार्टीका हुँला, कुनै दलका हुँला, कुनै सङ्गठनका हुँला, त्यतापट्टि लागौँ भन्ने आग्रहका साथ सबैलाई यो राष्ट्रवादी आन्दोलनमा, राष्ट्रियता बचाउने आन्दोलनमा, राष्ट्रिय स्वाभिमान जोगाउने आन्दोलनमा सबैको सहभागिता रहोस् भन्दै हार्दिक हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।